देख्नुहुन्छ?
विद्यार्थीहरूभन्दा पनि स्ट्रेसमा चाहिँ शिक्षकहरू झन् स्ट्रेसमा हुनुहुन्छ। अब मलाई त के लाग्छ भने बिना ध्यान विद्यार्थीहरूलाई अब पठन पाठनमा अध्ययनमा केन्द्रित गराउनै नसक्ने अवस्था आइसक्यो। त्यहाँ ध्यान र योगको अति नै खाँचो महसुस गरेको छु मैले अहिलेको सन्दर्भमा, अहिलेको समयमा चाहिँ। यो कोरोना पछि विद्यार्थीहरूमा मानसिक अवस्था चाहिँ केही अलिकति अल्बलिएको छ र मानसिक स्थिति चाहिँ मलाई के लाग्छ भने उहाँहरू पढाइमा अध्यापन गर्ने क्रममा चाहिँ त्यति रुचि नराख्ने, अलि चञ्चले, कतै कतै केही समस्या भएको, आन्तरिक समस्या भएको र पठन पाठन गराउँदा ध्यान दिन नसक्ने त्यस्तो स्थिति विद्यार्थीहरूमा देखा परेको छ।
स्वामीजी, यो त विद्यार्थीहरूको कुरा भयो होइन, शिक्षकहरूको मानसिक अवस्था चाहिँ, स्वास्थ्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
हजुर, शिक्षकहरूको त झन् डरलाग्दो विकराल अवस्था छ, किनभने उहाँ शिक्षकहरूकै पारिवारिक जिम्मेवारी बोकेका मानिसहरू पनि हुनुहुन्छ। उहाँ शिक्षण मात्रै गर्नुहुन्न, पारिवारिक जिम्मेवारी हुन्छ। र कोरोना क्राइसिसपछि नेपालमा थुप्रै समस्याहरू, सामाजिक समस्याहरू, आर्थिक समस्याहरूले गर्दा उहाँहरूलाई पनि अध्ययन गराउन सकिरहनु भएको छैन।
देख्नुहुन्छ
विद्यार्थीहरूभन्दा पनि स्ट्रेसमा चाहिँ शिक्षकहरू झन् स्ट्रेसमा हुनुहुन्छ र उहाँहरूलाई अब हामीले केही त्यो स्ट्रेसहरूलाई कम गर्नलाई केही न केही उपाय खोज्नै पर्छ।
स्वामीजी, यो हजुरले भनिरहनु हुँदाखेरि जस्तो विद्यार्थीहरूभन्दा बढी शिक्षकहरू स्ट्रेसमा छ भने त विकराल हजुरले भने जस्तै डेन्जर कुरा भयो होइन।
हजुर,
यसमा चाहिँ हाम्रो ध्यान सेन्टरहरू अथवा तपोवनसँग हामी रिलेटेड छ, तपोवनबाट चाहिँ कस्तो भूमिका चाहिँ खेल्न सकिएला?
रोल चाहिँ तपोवनको रोल चाहिँ मैले एकदमै खड्किएको छ। उहाँ त्यो रोल जुन तपोवनबाट सञ्चालित छ कार्यक्रमहरू, त्यो तनावहरू, त्यो समस्याहरू हल गर्न चाहिँ त्यहाँ ती पद्धतिहरूबाट चाहिँ सकिन्छ भन्ने मलाई लाग्छ। र अब शिक्षकहरूलाई पनि हामी तालिम लगायत यो ध्यान योग शिविरमा राखेर उहाँहरूको समस्याहरू केही कम गरेर मात्रै क्लासमा चाहिँ पठाउन सकेमा, जस्तो अहिले चाहिँ हेर्नुहोस् अब 52% विद्यार्थीहरू अनुत्तीर्ण छन्। यो पनि शिक्षकको, विद्यार्थीहरूको मात्रै समस्या नभएर शिक्षकका समस्या कारणले पनि यो अवस्था आइपुगेको, यो नतिजा परिणाम।
हामीले क्याम्पहरू गराउँदाखेरि मिनिमम 3 दिन अथवा 7 दिनको गराउने गर्छौँ। हामीले अब हाम्रै सेन्टरमा उहाँहरूलाई बोलाएर लिएर आएर ध्यान सिकाउँदाखेरि चाहिँ उहाँहरूको समय अनुकूल नमिल्ने यस्तो समस्याहरू पनि हुन्छ। हामीले योग र ध्यानलाई स्कुलमा इन्ट्रोड्युस गराउन सकिन्छ होला?
सकिन्छ स्वामीजी। अब तालिम गराएर भन्दा पनि अब शिक्षकहरू केही सर्टेन शिक्षकहरूलाई तालिम दिएर ध्यानको योगको प्रशिक्षण दिएर क्लासरुममै गराउन सकिन्छ। साप्ताहिक रूपमा, पाक्षिक रूपमा चाहिँ, मासिक रूपमा चाहिँ ध्यानका कार्यक्रमहरू विद्यार्थीहरूमा लग्न सकिन्छ र त्यसले विद्यार्थीहरूका समस्याहरूलाई हल गर्छ र त्यसपछि पठन पाठनका कार्य चाहिँ सजिलो भएर आउँछ स्वामीजी। त्यस्तो अनुभव छ मलाई।
स्वामीजी, अब हाम्रो एजुकेसन सिस्टमको कुरा गरौँ न होइन। जस्तो हजुरले 30 वर्ष अगाडि पढाउनु भएको जुन चाहिँ पाठ्यक्रम थियो त्यो आज चेन्ज भएको छ कि छैन स्वामी?
हजुर, पाठ्यक्रमहरू चेन्ज भएको छ। झन् अब जटिलताहरू, पाठ्यक्रममा जटिलता जुन चाहिने व्यवहारिक सिपका शिक्षणहरू नभएर यो सैद्धान्तिक शिक्षणहरू र विद्यार्थीहरूको रुचिमा आधारित शिक्षा नभएर चाहिँ अब जेनरल एजुकेसन कि एउटा चाहिँ साक्षर बनाउने जुन चाहिँ पछि जीवनमा कहीँ पनि काम नलाग्ने खालका शिक्षाहरू फोकसिङ भइरहेको छ र हामी व्यवहारिक खालका शिक्षाहरू दिन सके चाहिँ राम्रो हुन्छ।
त्यो अव्यवहारिक शिक्षा भएको कारणले होला विद्यार्थीहरूमा एउटा पढाइप्रतिको वितृष्णा भएको।
अब व्यवहारिक त भन्न मिल्दैन, केही त्यो शिक्षा काम त गरेको छ, त्यसले नगरे होइन, सूचनाहरू यताउति काम गरेको छ, तर वास्तवमा सिप चाहिँ हात लागेन विद्यार्थीहरूको। विद्यार्थीहरू अब +2 पास गर्दै गर्दा, ब्याचलर गर्दै गर्दा, डिग्री गर्दै गर्दा उसको हातमा चाहिँ सिप चाहिँ छैन। सैद्धान्तिक पक्षको त राम्रै छ, ठिकै मान्न सकिन्छ, र यो सिपमूलक र व्यवहारिक शिक्षाहरू हामीले दिन सकिएन। हाम्रो शिक्षाको चाहिँ जुन जहाँबाट यो शिक्षाको पाठ्यक्रमहरू बनाइन्छ, अब हाम्रो यो राष्ट्रिय समस्या नै हो, यसलाई हामी सुधार गर्न जरुरी देख्छौँ। यो बेला बेलामा हाम्रो स्वामी आनन्द अरुणज्यूले पनि यसमा शिक्षणको बारेमा यसरी जानुपर्छ, बाल मनोविज्ञानलाई बुझेर उनीहरूका रुचिहरूलाई अब आदर गर्नुपर्छ, रुचिमा आधारित शिक्षण गरेर र सैद्धान्तिक केही मात्रामा र सिपमूलक शिक्षाको त्यो अनुपात मिलाएर हामीले पढाउन सकेमा फेरि गुणस्तर वृद्धि हुन्छ।
त्यो अहिलेको तत्कालीन अवस्थामा कतिको सम्भावना देख्नुहुन्छ?
सम्भावना छ, एकदमै सम्भावना छ, त्यो गर्न नसकिने कुरा होइन, सकिन्छ। अब त्यसलाई त्यो शिक्षासँग सम्बन्धित अब निकायले यसलाई सोच्नुपर्छ। अब हरेक विज्ञहरूसँग सोधेर अबको समयमा प्रविधि मैत्री, सिप मैत्री चाहिँ शिक्षा चाहिँ गर्नुपर्छ र जेनरल एजुकेसन थ्योरिटिकल नलेज पनि चाहिन्छ, साथसाथै मिलाएर लानुपर्छ।
स्वामीजी, हजुरको त यो अध्यापन पेसामा 30 वर्षको अनुभव छ होइन?
हजुर,
त्यो 30 वर्षको अनुभवमा 30 वर्ष अगाडिको विद्यार्थीको मानसिकता र अहिलेको विद्यार्थीको मानसिकतामा के भिन्नता पाउनुहुन्छ?
धेरै धेरै भिन्नता स्वामीजी। अब पहिला जुन हामीसँग कुनै टेक्नोलोजी प्रविधि छैन, अहिले सानो नर्सरी केजी अब 2-3 मै जाने विद्यार्थीहरू चाहिँ आइफोनहरू, यस्तो मोबाइलहरू, नेटहरूमा प्रशिक्षित छन्। अहिले धेरै कुराहरू फरवर्ड उनीहरू टेक्नोलोजीसँग उनीहरू अगाडि बढिसकेको छ। त्यो हामी चाहिँ पुरानै सिस्टममा, एजुकेसन सिस्टममा छौँ। त्यसले गर्दाखेरि अब यो नयाँ चाहिँ हाम्रो लागि चुनौती हो। नयाँ न्यू जेनेरेसन चाहिँ अब नयाँ उनीहरू नयाँ शिक्षा, नयाँ पाठ्यक्रमहरू खोजिरहेको छ, त्यो हामी दिन सकिरहेको छैनौँ।
त्यो स्वामीजी, मैले सोसियल मिडियाहरूमा भिडियोहरू देखिरहेको हुन्छु कि विद्यार्थीहरू त्यति पढाइमा ध्यान नदिइरहेको अथवा इन्जोय नगरिरहेको। हामी पर्सेन्टेजको लगभग भन्न सक्छौँ कति विद्यार्थीहरू चाहिँ एकदमै पढाइमा चाहिँ उनीहरूले इन्जोय गरिरहेको छ। नेपालको, विशेष गरेर नेपालको शिक्षा प्रणाली लगभग पर्सेन्टेजको हिसाबमा भन्दाखेरि यति पर्सेन्ट विद्यार्थीहरूले चाहिँ इन्जोय नै गरिरहेछन् भन्ने केही छ, त्यस्तो अनुमान लगाउन सकिन्छ?
हजुर, त्यस्तो धेरै इन्जोय गरेर पढ्ने विद्यार्थीहरू त अब कमै छन् स्वामीजी। अब हामी चाहिँ कस्तो पनि आर्थिक बाध्यता, यस्तै क्राइसिसमा हामी छौँ। अब जहिले पनि यो क्राइसिस हाम्रो नेपालमा रहिरह्यो। आर्थिक सामाजिक जुन चाहिँ अलिक कमजोर छ हाम्रो नेपाली समाजको, त्यो बनावटले गर्दाखेरि अब हामीले त्यो विद्यार्थीले त्यो सोच्नै सकिरहेको छैन कि त्यो फड्को मार्नै सकिरहेको छैन।
स्वामीजीले अघि एउटा कुरा भन्नुभएको थियो, जस्तो विद्यार्थीहरू जुन खालको मानसिक उल्झन भोगिरहेछ त्योभन्दा बेसी शिक्षकहरूले भोगिरहनु भएको छ, पारिवारिक, सामाजिक, आर्थिक, अनि त्यहीमाथि अब एउटा विद्यार्थीलाई चाहिँ एउटा भविष्य देखाउने बाटोमा चाहिँ लागिराख्दा जुन उल्झन छ त्यसको चाहिँ तत्काल हामीले के गर्न सकिन्छ होला समाज यो स्कुलहरूमा स्वामी?
हजुर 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 हजुर। हामी स्कुलमा मैले के लाग्छ भने उहाँहरूलाई जुन तालिम दिइन्छ साथसाथै ध्यान र योगहरूको पनि तालिम चाहिँ अब अनिवार्य गर्नुपर्छ र उहाँहरू त्यो ध्यान र योगमा केही भए पनि तालिम दिएर जस्तो विद्यार्थीहरूलाई पढाउने क्रममा चाहिँ ती तालिमहरूले एकदमै सहयोग गर्छ स्वामीजी। नत्र भने अब विद्यार्थीहरू आफै, विद्यार्थीहरूले पढाउने क्रममा शिक्षक आफै समस्यामा छ भने समस्यामा भएको शिक्षकले विद्यार्थीको समस्याहरू हटाउला जस्तो मलाई लाग्दैन। कारण विद्यार्थीहरू त न्यू जेनेरेसन हो, नयाँ समयमा उनीहरू आइराखेका छन्। अब शिक्षकले, परिवारले नै उसलाई संस्कार होइन शिक्षाहरू दिनुपर्ने हुन्छ र पहिलो वर्ग भनेको त अब शिक्षक नै हो, परिवार नै हो। यो नै प्रशिक्षित ध्यान र योगमा प्रशिक्षित गर्न सके हाम्रो संस्कृतिहरू, नैतिक मूल्य मान्यताहरू, ओशोका दर्शनहरूलाई हामीले अब कृष्ण दर्शन भनौँ न, आध्यात्मिक जुन दर्शन छ त्यो चाहिँ शिक्षकलाई दिएर मात्रै अब पठन पाठन चाहिँ गराएमा चाहिँ राम्रो हुन्छ।